ढुङ्गाले हान्न पर्छ क्या। ए यसलाई घेर्न पर्छ, ए यसलाई घेर्न पर्छ। यो त एउटा टेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ। यो त एउटा टेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ। हालत अशरफ घानी होला, हालत कर्नेल मुअम्मर गद्दाफी होला। खोजी खोजी जनताले भाटाले हान्लान् है, होसियार हुनु, बेलैमा सुध्रिनुहोस्। गो ब्याक फतिमा, गोली हान्छु तेरो छातीमा।
गो ब्याक फातिमा, गोली हान्छौँ छातीमा। गो ब्याक फातिमा, गोली हान्छौँ छातीमा। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। लुटतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामीलाई नेपाललाई
आदरणीय देशका योद्धाका साथीहरूलाई गर्दाखेरि हामी कदापि पूर्व हुन चाहँदैनौँ, हामी सदैव नेपाली जनता हो भनेर यो आन्दोलनको घोषणा गरेका छौँ। गो ब्याक फातिमा, गोली खाउला छातीमा। Go back Fatima, go back Fatima, गोली खान्छौ छातीमा के। Go back Fatima, go back Fatima. सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। एमसीसी पाँचनगर रातिमा, एमसीसी पाँचनगर रातिमा एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, नेपालवाद जिन्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद।
एमसीसी खारेज गर, अझै उठेन। एमसीसी खारेज गर, देशका गद्दार मुर्दाबाद, देशका गद्दार मुर्दाबाद। Go back Fatima, go back Fatima. साथीहरू सबैले हात उठाएर गरौँ। गो ब्याक फातिमा, एमसीसी खारेज गर, एमसीसी खारेज गर, देशका गद्दार मुर्दाबाद, एमसीसी खारेज गराएरै छाड्छौँ साथीहरू। हस्, धन्यवाद।
एमसीसी मात्र खारेज होइन, यो देशका गद्दार नेता भ्रष्टहरूलाई चाहिँ म यहीँबाट चाहिँ एउटा च्यालेन्ज दिन चाहन्छु।
अमेरिकन सेनाको एउटा सिपाही अफगानी सेनाको एउटा तपाईँको जर्नेलभन्दा सिनियर हुन्छ। स्यालुट हान्नु पर्थ्यो बाटोमा बसेर। अमेरिकाले छोडेर गइसकेपछि के भएको थियो अफगानी सेनाको हालत? यो राष्ट्रद्रोही कुरामा प्रहरीले हामीलाई साथ दिनुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ। हामी जनताबाट आर्जित गरेको तलबको करको तलब खाइराख्नु भएको छ तपाईँहरू। दुई चारजना नेताहरूको उसबाट गर्नु हुँदैन। हामी धेरै साथीहरू घाइते छन्, धेरै साथीहरूलाई पक्राउ गरिएको छ। आज बृहत नागरिक आन्दोलन भयो।
तपाईँहरूको लगभग कतिजना साथीहरूलाई पक्राउनु भएको?
अब अहिलेसम्म यकिन छैन, करिब करिब 27 जनाभन्दा बढी साथीहरू पक्राउ परेका छन्।
तपाईँलाई जानकारी भएको छ?
झन्डै 16 जनाभन्दा बढी साथीहरू सख्त घाइते अवस्थामा छन्। र यो किनभने राष्ट्र यो देशका लागि र मुलुकका लागि गराइएको आन्दोलन हो। यस्तो राष्ट्रघात गर्न पाइँदैन। राष्ट्रघातीका विरुद्धमा उठ्नुपर्ने प्रहरीका आवाजहरू आज राष्ट्रघाती एमसिसीका विरुद्धमा उठ्नुपर्ने आवाजहरूलाई रोकेर राखेर मुलुकलाई सही ठाउँमा अगाडि बढाउन सकिँदैन। भोलि मुलुक रहने कि नरहने भन्ने अवस्था आउँछ। भोलि बलात्कार, हत्या, हिंसा भइदियो भने त्यसको जिम्मा कसले लिन्छ? जबकि एमसिसीको बुँदा नम्बर 6.8 मा प्रष्टै भनिएको छ। आज बृहत नागरिक प्रदर्शन भएको छ, झन्डै लाखौँ नागरिकहरू आज सडकमा आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब कहिल्यै पनि रोकिँदैन। ए फतिमा, गो ब्याक फतिमा, छाती हान्छु तेरो, गोली हान्छु तेरो छातीमा भन्ने नारा थियो आजको। र फतिमालाई भन्छु देशको पुरै जनता विरुद्धमा छ, नागरिक विरुद्धमा छ। विरुद्धमा नागरिक भएको बेला एमसिसी खुसु खुसु पास गर्ने होइन, एमसिसी रोक्नुहोस्। यो देशको हितमा छैन, राष्ट्रको हितमा छैन।
त्यसरी आज तपाईँहरूले संयुक्त आन्दोलन गर्नुभएको थियो, कुन कुन टिमले गर्नुभएको थियो?
कुनै टिम भन्ने थिएन, जस्तो हामीहरू थियौँ, हाम्रो नेपाल हामी नेपाली। अब अरूहरूको अभियान अब के हो त्यति थाहा छैन। व्यक्तिहरू चाहिँ अब जो अब साथीहरू हुनुहुन्थ्यो, साधन विश्वकर्माहरू लगायत बल्बु गुप्ता, विमल पन्त जो हाम्रो टिम नेपाल सबभन्दा बढी नै उहाँ साथीहरू हुनुहुन्थ्यो। साथीहरूको एउटा सहकार्य भएको थियो। र यो आन्दोलन कुनै दल व्यक्तिभन्दा पनि देशका योद्धा भनेर एउटा ब्रान्ड नयाँ बनाएर हामीले त्यही हिसाबले अगाडि बढाएका थियौँ।
निषेधाज्ञा तोडियो, त्यही भएर लाठीचार्ज गर्यो भन्ने कुरा छ, यसलाई कसरी लिनु भएको छ?
निषेधाज्ञा कहाँबाट तोड्यो? गलत हो। निषेधाज्ञा जस्तो माइतीघर मण्डला कहिलेबाट निषेधाज्ञामा पर्छ? थापाथलीमा हामीलाई जान दिएन, कहिलेबाट निषेधाज्ञा पर्छ? त्यो फतिमा जो विदेशी दलाल, आज दलाल फतिमा दलाल होटल म्यारिडमा बसेकी छिन्, हामी होटल म्यारिडमा जाँदै थियौँ। अनि कहिलेबाट होटल म्यारिड तपाईँको निषेधित क्षेत्र भयो? फतिमाले जानेर पाइलाटेको त्यहीँनिर निषेधित हुन्छ भने त हाम्रो भन्नु केही छैन, हामी गुलामी भइसक्यौँ। शेरबहादुर देउवा विश्वको गुलाम प्रधानमन्त्री, वीर गोर्खाली होइन वीर गुलामी भयो। अबको नाम वीर गोर्खाली होइन, वीर गुलामी। कसले गर्यो? शेरेले गर्यो, प्रष्टै कुरा। यस्तो किसिमको शेरबहादुर देउवाजीले यो राष्ट्रघात गर्न हुँदैन। एमसिसी रोक्नुहोस्। यो देशमा एमसिसी सही छैन, मुलुक नै धराशयी हुने अवस्थामा छ। शेरबहादुर देउवा प्रधानमन्त्री, उहाँहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू त भागेर जानु होला असरफ घानी जस्तै। भोलि सर्वसाधारण नागरिक कहाँ जाने? शेरबहादुर देउवाको उहाँका सन्तानहरू सबै अमेरिकामा सेटल छन्, सबै शीर्ष नेताको कुनै पनि सन्तानहरू नेपालमा छैन, सबैको युरोप अमेरिकामा। उहाँहरू अलिकति बिरामी परे पनि यो ट्रामा सेन्टर वीर अस्पतालमा कहिले उपचार गरेर देखाएको छैन, कि त सिङ्गापुर, कि त भारत, कि त कता कता। भने जनताका लागि देश हो यो, हामी जस्ता युवा पुस्ताका लागि देश हो। गगन कुमार थापा, विश्वप्रकाश शर्माहरूको पुस्ता बाँकी छैन, त्यो पुस्ताले बोल्नुपर्छ।
मैले यसैमा जोड्न चाहेँ, तपाईँहरू फर्किने बेलामा आक्रमण भएको कुरा भन्ने पनि आएको छ मिडियामा जानकारी, कार्यक्रम सकिसकेपछि फर्किने बेला आएको भन्ने छ।
हो,
कस्तो कस्तो माहौलमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
हामी फर्किसकेपछि हामीमाथि एकाएक असुर ग्यास प्रहार गरियो र आक्रमण गरियो। यो आक्रमण चाहिँ नेपाल प्रहरीले, भोलि त्यही नेपाल प्रहरीको छोरीहरू बलात्कारित भयो भने त्यतिखेर थुथु मैले गल्ती गरेछु भन्ने महसुस हुन्छ। अमेरिका जहाँ छिर्यो त्यो देश धराशयी भयो। अफ्रिकाहरू कस्तो भयो? अफ्रिकन कन्ट्रीहरू विश्वको सबभन्दा गरिब छ। यदि डोनेसन दिएरै देश धनी हुने भइदिए अफ्रिका धनी हुनुपर्ने हो नि त। त्यो भए हुनाले यो गलत कुरा हो। र अर्को कुरो, ती प्रहरी साथीहरूलाई पनि मेरो आग्रह छ, भोलि तपाईँकै छोरीबेटी र तपाईँकै चेलीबेटीहरू बलात्कृत भयो भने त्यतिखेर ओहो मैले गल्ती गरेछु भन्नु सिवा अर्को विकल्प रहँदैन।
यसो ढुङ्गा मुढा हानियो भन्ने कुरा आएको छ,
हामीले ढुङ्गामुढा गर्ने भइदिए भए त माइती घरमै गर्थ्यौँ, हामीले ढुङ्गामुढा गर्ने भन्ने होइन। उहाँ प्रहरीले ज्यादती गरेपछि केही साथीले प्रतिकार गरे हो। र अनि अर्को कुरा, हामी शान्तिपूर्ण रूपमा आन्दोलन चाहन्छौँ, आन्दोलन रोकिएको छैन, अब झन् आगो सरी सल्किएको छ। र यहीँबाट भन्छु, देशभरि उठ्नुहोस्, कहीँ पनि घरमा नबस्नुहोस्, जसले जहाँबाट सकिन्छ त्यहीँबाट आन्दोलन गर्नुहोस्, किनकि यो राष्ट्रघाती एमसिसी मुलुकको लागि हितमा छैन।
यसरी तपाईँको साथीहरू थुप्रै अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, लगभग 50-60 जनाभन्दा बढीको हाराहारीमा हुनुहुन्छ।
हो नि
पछि पछि यो तपाईँहरू फर्किसकेपछि पछि कतिपय तपाईँहरूको साथीलाई खोजी खोजी पनि गाडीमा हालिएको छ, यो कुरालाई कसरी लिनुभएको छ?
यो यस्तो, किनभने हामी शान्तिका प्रेमी हौँ। चाइनिजले फ्ल्याङ्किङ हान्दाखेरि नेपाल प्रहरी बेहोस भएर बसेको थियो होइन? अस्ति केही अराजकवादीहरूले सडकमा कुकुर गोदाइ लगाएका थिए नेपाल प्रहरीलाई। हामी गोद्न नसक्ने होइन फेरि है, हामी कुट्न नसक्ने पनि होइन, हामी चाहिँ शान्ति प्रेमी हौँ। हामी शान्तिपूर्ण आन्दोलन गरेको बेला ज्यादा देखाइया हो, त्यो दादागिरी चाहिँ चल्दैन फेरि। नेपाल प्रहरीका साथीहरूले जो आज ड्युटीमा खटिनु भएको थियो, भोलि तिनको छोरी बलात्कृत भयो भने त्यतिखेर महसुस हुन्छ क्या। अहिले हामीलाई बुट बजार्नेहरूले भोलि अमेरिकनले तिनको टाउकोमा बुट बजाऱ्यो भने त्यतिखेर महसुस हुन्छ। नेताको गुलामी गर्नेको पनि एउटा हद हुन्छ, हदभन्दा बढी गुलामी गर्नु हुँदैन।
यसरी
त्यो बिचरा 22-23 हजार तलबमा खाएर बिचरा राष्ट्रसेवक प्रहरीहरू जसरी प्रयोग गरेर जुन उच्च तहका जो अधिकृतहरू हुनुहुन्छ, जो नेताको गुलामी गर्नुहुन्छ, चाकडी गर्नुहुन्छ, ती चाकडदारहरूलाई आग्रह के छ भने भोलि तपाईँकी छोरी बलात्कृत भई अमेरिकाले तपाईँको टाउकोमा ठोक्यो भने त्यतिखेर रुनु सिवाय अर्को विकल्प हुँदैन, पश्चाताप गर्नु सिवाय अर्को विकल्प हुँदैन।
तपाईँहरूकै
त्यही भएर देशभरिको प्रहरीले विभिन्न दल पार्टीका साथीहरूले हामीलाई साथ दिनुहोस्, एमसिसी सबै मिलेर खारेज
मैले यसैमा जोड्न चाहेँ, आज तपाईँकै साथी एकजना साथीले जवाफ माग्दा माग्दै प्रहरीको भ्यानको टायर मुनि छिरेर पस्नु भएको छ। प्रहरीको टायर मुनिबाट झिकेर फेरि दुई पटकसम्म थुन्न नसकेर अन्तिममा 20-25 जना लागेर उहाँलाई भ्यानमा थुन्नु भएको छ। उहाँले जवाब किन थुन्नुभयो भनेर जवाब माग्दाखेरि प्रहरीसँग जवाब थिएन, दिएन। के कारण हुनसक्छ जवाब नदिनुको कारण तपाईँलाई के लाग्छ?
होइन, म दलाल हुँ भन्नु पर्यो होइन, म दलाल हुँ फतिमाको। फतिमा भनेको एउटी सामान्य उपसचिव हो, उपसचिवदेखि सहसचिव लेभल। वरियता क्रम हेर्ने हो भने दुर्गम जिल्लाको हाम्रो सिडिओको लेभल बराबर एउटा कर्मचारी हो। त्यो कर्मचारी देशका प्रधानमन्त्री, राष्ट्रपति, दलका नेताहरू सबै लाइन लाएर भेटेका छन्। हामी त यहीँनिर गुलाम भइसक्यौँ। जब हिजो हाम्रा राजा महेन्द्र बेलायत भ्रमण जाँदाखेरि 7 दिन छुट्टी दिएर बेलायतभरि बिदा दिएको थियो। आज एउटी अमेरिकाको सामान्य कर्मचारी नेपाल आउँदाखेरि नेपालमा दलका नेतादेखि प्रधानमन्त्रीसम्म लाइन लगाएर भेटिरहेछ। गुलामी यहीँ। अब वीर गोर्खालीका सन्तान हौँ भन्नुभन्दा पनि वीर गुलामीका सन्तान हौँ भन्ने बेला अवस्था आउँदैछ। यसबाट बचाउनुपर्छ।
विशेष आज जुन हिसाबले केही साथीहरू गिरफ्तार हुनुभएको छ, धेरैजना घाइते हुनुभएको छ, अबको दिनमा तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्ने?
चल्छ, जबसम्म एमसिसी खारेज हुँदैन तबसम्म चल्छ। यो त एउटा टेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ, बाँकी छ, बाँकी छ। धैर्य गर्नुहोस्, देशभरि उठ्छ। र शेरबहादुर देउवाजीलाई आग्रह छ, प्रधानमन्त्रीजी, सत्ता पक्ष होइन, शेरबहादुर देउवा पक्ष र दलाल पक्ष हो।
यसै सत्ता पक्षलाई र पब्लिकलाई के भन्नुहुन्छ?
सत्ता पक्षका धेरै मान्छेहरू पनि एमसिसीको विरुद्धमा छन्। शेरबहादुर देउवा अनि जस्ता पाता चोर पक्ष भनौँ, आज जस्ता पाता चोर पक्ष छ एउटा, दलाली पक्ष छ एउटा, तपाईँले बुझिहाल्नुभयो, जस्ता पाता चोर पक्ष छ एउटा। त्यो पक्षलाई मेरो आग्रह के छ भने हालत अशरफ घानी होला, हालत कर्नेल मुअम्मर गद्दाफी होला, खोजी खोजी जनताले भाटाले हान्लान् है, होसियार हुनु, बेलैमा सुध्रिनुहोस्। नेपाली जनता नागरिक एमसिसीको विरुद्धमा छन्। यदि तपाईँले जबरजस्ती पारित गर्न खोज्नुभयो भने रामशरण महतजी र एमसिसीका केही दलालजी एयरपोर्टमा प्लेन रोकेर कुट्छन् जनताले। अशरफ घानी जसरी भाग्न पाउँदैनौ। कर्नेल मुअम्मर गद्दाफीलाई दुलोबाट तानेर ठोक्याएको थियो, थाहा छ? त्यो हालत हुन्छ। त्यही भएर होसियार, जहाँ जान्छन् त्यहीँ ठोक्न सुरु गर्छन् जनताले। कहाँ जान्छौ? कि त घरभित्रै बन्दी बन्नु पर्यो, घरबाट बाहिर निस्कियो भने ठोक्ने वातावरण आउँछ। त्यही भएर बेलैमा सचेत भएर आफ्नो ज्यान पनि बचाउनुहोस्, देश पनि बचाउनुहोस्। हस्, धन्यवाद। ढुङ्गाले हान्नुपर्छ क्या युथ मोर्चा कार्यकर्ताले कुट्छन्, त्यो भएर साइलेन्ट हुन्छ नि यिनीहरू।
आन्दोलनलाई निष्कर्षमा पुर्याउनु छ। आजै आन्दोलन भरुवाहरू पनि भित्र छिरेको हुन सक्छन्, त्यो भएर संयमता अपनाउनुहोस् प्लिज। किनभने आज हामी एकछिन पखर्नु, आज हामी 5000को सङ्ख्यामा छौँ भने हामी भोलि 25,000को सङ्ख्यामा हुनेछौँ, पछि 50,000, त्यसपछि त संसद भवनै कब्जा गर्ने हो।
यो मान्छे हो क्या जम्मा यो आन्दोलनको राइटर।
ज्ञानेन्द्र साई प्लिज, यहाँ हाम्रा कमान्डरहरू साथीहरूलाई म पुनः फेरि आग्रह गरेँ।
ए यसलाई घेर्न पर्छ।
हामी यसलाई निस्कँदाखेरि फेरि पनि भने यो एउटा सुरुवात, क्रान्तिको लागि सुरुवात गऱ्यौँ। भोलिबाट फेरि निरन्तरता हामी दिनेछौँ। हामी प्लिज साथीहरूलाई म के आग्रह गर्छु भने सम्पूर्ण साथीहरूलाई यहाँ संयम तरिकाले अप्नाइदिनु हुन म हात हार्दिक आग्रह गर्न चाहन्छु।
सबैजना साथीहरू एकछिन बसिदिनु होला। सबैले आफ्नो विचारहरू राख्नेछौँ, सबैले विचार राखेर आफ्नो कुराहरू राखेर भोलि पनि कार्यक्रम गर्ने गरी निस्किनेछौँ। सबैजना एकैचोटि बसिदिनु होला, सबैजना यता आइदिनु होला, बसिदिनु होला।
म अगाडि गएँ
हामीले पालो पालो गरेर सबैका विचारहरू सुन्नेछौँ, होइन, सबैका कुराहरू सुन्नेछौँ, सबैका कुराहरू राख्नेछौँ। एकचोटि सबैजना यता आएर बसिदिनु होला, यता आएर बसिदिनु होला। एमसिसी किन हामीलाई चाहिँदैन, किन हामी एमसिसीको विरोध गरिरहेछौँ, सबै कुराहरू राख्नेछौँ।
व्यक्तिगत इगो लग्यो क्या।
एकचोटि सबैजना यता आएर बसिदिनु होला।
साथीहरू, हामी संयम तरिकाले बसौँ, पुलिसलाई ढुङ्गामुढा नगरौँ। यदि कसैले ढुङ्गामुढा गर्नु छ भने हामी समात्ने तयारमा छौँ है। साथीहरू,
प्रहरी साथीहरूले पनि हामी संयम अपनाउनेछौँ। तपाईँहरूले हामीलाई त्यसरी दमन नगर्नु होला। आज हामी सङ्ख्यामा कम छौँ, तर प्रहरीको भन्दा ठुलो विचार र कमान्ड हामीसँग छ। प्रहरी 1 लाख छ भने हामीसँग 3 करोड जनसङ्ख्या छ।
के कुरा गर्दैछ?
नेपाल तपाईँसँग अहिले 200-400 प्रहरी छ भने हामीसँग 3 करोड।
गर्दाखेरि हामी कदापि पूर्व हुन चाहँदैनौँ। हामी सदैव नेपाली जनता हो भनेर यो आन्दोलनको घोषणा गरेका छौँ। Go back Fatima, गोली खाउला छातीमा। Go back Fatima, go back Fatima, गोली खान्छौ छातीमा के? Go back Fatima, go back Fatima. सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। एमसिसी पास नगर रातिमा, एमसिसी पास नगर रातिमा, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, नेपालवाद जिन्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद,
एमसिसी खारेज गर, अझै उठेन। एमसिसी खारेज गर, देशका गद्दार मुर्दाबाद, देशका गद्दार मुर्दाबाद। Go back Fatima, go back Fatima. साथीहरू सबैले हात उठाएर गरौँ। Go back Fatima, MCC खारेज गर, एमसिसी खारेज गर, देशका गद्दार मुर्दाबाद, एमसिसी खारेज गराएरै छाड्छौँ साथीहरू। हस्, धन्यवाद।
एमसिसी मात्र खारेज होइन, यो देशका गद्दार नेता भ्रष्टहरूलाई चाहिँ म यहीँबाट चाहिँ एउटा च्यालेन्ज दिन चाहन्छु।
लुटतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
लुटतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
एमसिसी पास नगर छातीमा,
गोली हान्छौँ छातीमा,
एमसिसी पास नगर रातिमा,
गोली हान्छौँ छातीमा।
लुटतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
लुटतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
एमसिसी पास नगर रातिमा,
गोली हान्छौँ छातीमा,
एमसिसी पास नगर रातिमा,
गोली हान्छौँ छातीमा,
एमसिसी पास नगर रातिमा।
गोली हान्छौँ छातीमा।
सेरे तैँले देखा छस्,
देशका योद्धा आइसक्यो,
सेरे तैँले देखा छस्।
देशका योद्धा।